मान्य सदस्य निनु कुमारी कर्ण, त्यसपछि मान्य सदस्य सुलभ खरेल।
सम्माननीय सभामुख महोदय, म राष्ट्रिय सेवा दल विधेयक 2083 को सैद्धान्तिक छलफलमा आफ्ना केही भनाइ राख्ने अनुमति माग्छु। यस विधेयकमा विशेष परिस्थितिमा परिचालन गर्न सकिने व्यवस्थाको प्रस्ताव गरिएको छ, तर विशेष परिस्थिति भनेको के हो? सभामुख महोदय, यस्ता दलहरूमा नागरिकको सहभागिता पूर्ण रूपमा स्वैच्छिक हो वा होइन, नागरिकका अधिकारको सुरक्षा कसरी हुन्छ भन्ने विषय स्पष्ट रूपमा किन उल्लेख गरिएको छैन? यस्ता गम्भीर विषयहरू स्पष्ट रूपमा उल्लेख नगर्दा भविष्यमा कानुनको दुरुपयोग हुने सम्भावना रहन्छ। त्यसैगरी विद्यालय तथा युवा शक्तिमा सञ्चालन गरिने तालिम उनीहरूको अध्ययनमा असर नपर्ने, राजनीतिक वा अन्य कुनै प्रभावबाट मुक्त रहने र पूर्ण रूपमा औपचारिक शिक्षाको साथै विद्यार्थीहरूको अतिरिक्त क्रियाकलापको विकास गर्ने उद्देश्य रहे तापनि विशेष परिस्थितिको जनशक्ति उत्पादन भनिएको सन्देहमूलक छ। राष्ट्रिय सेवा आवश्यक छ, तर थप सैन्यकरण होइन। युवामा अनुशासन, नेतृत्व क्षमताको विकास र समाज सेवा भावको विकास हुनुपर्दछ, तर विद्यालयलाई सैन्य अभ्यासको केन्द्र बनाइनु हुँदैन। तालिम स्वैच्छिक हुनुपर्छ। विद्यार्थी वा नागरिकलाई प्रत्यक्ष वा अप्रत्यक्ष दबावमा सहभागी गराउने कुनै व्यवस्था स्वीकार्य हुन सक्दैन। सभामुख महोदय, मैले यो विधेयकको 2 नम्बरमा सेवा दलको काम, कर्तव्य र अधिकार सम्बन्धी यहाँ 3वटा बुँदाहरू राखिएको छ। म यसलाई वाचन गर्न चाहिनँ, तर म के स्मरण गराउन चाहन्छु यो गरिमामय सदस्य संसदलाई भने नेपाल स्काउट 2007 सालमा स्थापना भएको हो। नेपाल स्काउटको नियम, सिद्धान्त, काम, कर्तव्य अझ योभन्दा प्रभावकारी छ। यदि हामीले आफ्ना बालबालिकालाई, विद्यार्थीलाई अनुशासित बनाउन चाहेको हो भने, विपद व्यवस्थापनमा उनीहरूले काम कर्तव्य गर्न सकोस् भन्न चाहेको हो भने नेपाल स्काउटलाई अझ व्यवस्थित गरियोस्। सभामुख महोदय, म पनि एउटा बच्चादेखिको स्काउट तालिम प्राप्त विद्यार्थी पनि हो र पछि शिक्षक पनि हो र मैले यस्ता थुप्रै विद्यार्थीहरू मैले आफूले त्यस्ता विद्यार्थीहरूलाई अनुशासित बनाउने प्रयत्न गरेको थिएँ। त्यसैले अन्त्यमा नयाँ नयाँ दल गठन गर्नुको सट्टा भइरहेको नेपालमा नेपाल स्काउटलाई अझ व्यवस्थित गरियोस् र नेपाल स्काउटका काम कर्तव्यहरूलाई अझ देशभरि नै प्रभावित गरियोस् भन्ने म आफ्नो भनाइ राख्न चाहन्छु। सरकार समक्ष यो माग गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य सुलभ खरेल, त्यसपछि मान्य सदस्य हरिप्रसाद भूषाल।
सम्माननीय सभामुख महोदय, आज हामी राष्ट्रिय सेवा दल नेसनल क्याडेट कोर्सको बारेमा छलफल गर्दैछौँ। कुनै पनि नागरिक देशप्रेम भावयुक्तले भरिएको होस्, नैतिकताले भरिएको होस्, राष्ट्र सेवा ओतप्रोत होस्, अनुशासित जनशक्ति उत्पादित होस् भन्ने प्रत्येक देशको प्रथम कर्तव्य पनि हुन्छ। नेपालको संविधानको धारा 48ले पनि दुईटा महत्त्वपूर्ण कर्तव्य नागरिकको हकमा सिर्जना गरेको छ। राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु प्रत्येक नागरिकको कर्तव्य हो र त्यसका साथै राज्यले चाहेको बखत सेवा गर्नुपर्ने हाम्रो कर्तव्य भएको हुँदै गर्दाखेरि यस अवस्थामा यो राष्ट्रिय सेवा दल 2022 सालबाट नै नेपालमा यो चलिरहेको हामीले देख्न सक्छौँ। त्यस पश्चात 2027 सालमा ऐनै आयो। त्यसपछि आजसम्म आइपुग्दा लगभग 75,000 भन्दा बढी क्याडेटहरूले अथवा विद्यार्थीहरूले यहाँबाट उत्पादन भइसक्नु भएको अवस्था पनि देखिन्छ र अहिले 77वटा जिल्लासम्म यो पुगिसकेको अवस्था पनि देखिन्छ। अब सम्पूर्ण स्थानीय तहसम्म पनि पुगोस् भन्ने मेरो कामना छ। किन कामना पनि छ भन्दाखेरि यो राष्ट्रियताले भरिएका जनशक्तिहरू उत्पादन हुन् भन्ने र विद्यार्थीहरू उत्पादन हुन् भन्ने त्यो चाहना राज्यको हुनु स्वाभाविक नै हो र विशेष गरेर सीमावर्ती क्षेत्रमा पनि राष्ट्रियता प्रवर्धन गर्न सक्ने कार्यक्रमहरू सञ्चालन हुन सक्यो भने राष्ट्रहितमा नै उपभोग हुने थियो भन्ने मलाई लागेको छ। र मैले यसमा केही कुराहरू सुझाव पनि दिन चाहेँ। प्रथम त बाह्य युद्ध भई राष्ट्रिय सङ्कट परेको अवस्थामा बाहेक सैनिक सेवामा आबद्ध गर्न अनिवार्य गरिने छैन भनेर एउटा व्यवस्था यो पनि राख्नुपर्छ होला। राष्ट्रिय सङ्कट परेको बेलामा त सहयोग गर्नु राष्ट्रको लागि अनिवार्य हाम्रो दायित्व भयो, त्यो बाहेकको अवस्थामा अनिवार्य गर्नु हुँदैन भनेर पूर्ववत ऐनमा यो व्यवस्था थियो, त्यसलाई नै हामीले कन्टिन्युटी दिनुपर्छ होला भन्ने कुरा पनि एउटा सुझाव राख्न चाहेँ। र दोस्रो महत्त्वपूर्ण कुरा, हामीसँग सैनिक ऐन छ, नेपाल प्रहरी ऐन छ, सशस्त्र प्रहरी ऐन छ। हिजो भर्खरै हामीले विशेष सेवा ऐनको पनि हामीले अनुसन्धान विभागको पनि कुरा गऱ्यौँ। यसको पदपूर्ति प्रक्रियामा विशेष संरक्षण वा प्राथमिकता दिने, किन भन्दाखेरि यो सेवाबाट गइसके पश्चात विद्यार्थीहरूले आफूमा धेरै खालको स्किल्सहरू पनि एक्वायर गरिसकेको अवस्था हुँदै गर्दा यदि उता उता जान चाहन्छन् भने त्यसमा विशेष खालको प्राथमिकता निर्धारण होस् भन्ने पनि मैले एउटा सुझाव दिन चाहेँ। र अन्त्यमा हाम्रा सबै विद्यार्थीहरूले पृथ्वीनारायण शाह को थिए, बहादुर शाह को थिए, भीमसेन थापा को थिए, कर्णेल उजेर सिंह को थिए, 19 वर्षको उमेरमा कसरी उनले आफ्नो सीमाको रक्षा गरे, 20 वर्षको उमेरमा पृथ्वीनारायण शाहले कसरी देशलाई एकीकरण गर्न अगाडि बढे भन्ने कुरा चाहिँ सबैले जान्नुपर्ने पनि भएको हुँदाखेरि।
मान्य सदस्य हरिप्रसाद भूषाल, त्यसपछि मान्य सदस्य साजिदा खातुन सिद्दिकी।
सम्माननीय सभामुख महोदय, राष्ट्रिय सेवा दल विधेयकका सन्दर्भमा चाहिँ म केही कुरा राख्नको लागि यहाँ उभिएको छु। खास गरी विद्यालय तहदेखि नै
मान्य सदस्य माइक यतापट्टिको माइक पनि अन गरौँ।
हुन्छ। खास गरी विद्यालय तहदेखि नै अनुशासित, नैतिक, जिम्मेवार, राष्ट्रप्रेमी नागरिक तयार पार्नु चाहिँ आजको आवश्यकता हो। त्यसैले पनि यस विधेयकले विद्यार्थीलाई केवल सैनिक तालिम होइन, नेतृत्व, सेवा, अनुशासन, सामाजिक उत्तरदायित्व र राष्ट्रिय एकताको भावना विकास गर्ने लक्ष्य राखेको छ। त्यस अर्थमा पनि यो विधेयक ठिक छ भन्ने मेरो बुझाइ हो। सँगसँगै विपद व्यवस्थापनमा पनि प्रशिक्षित स्वयंसेवक तयार पार्नु हामी सबैको दायित्व हो, त्यो राष्ट्रिय दायित्व पनि हो। नेपाल भूकम्प, बाढी पहिरो, महामारी जस्ता विपदको उच्च जोखिम भएको देश पनि हो र सरकारको क्षमताले, सरकारसँग भएको जनशक्तिले त विशेष अवस्थामा नपुग्न पनि सक्छ। यस अर्थमा पनि राष्ट्रिय सेवा दलबाट प्रशिक्षित युवाहरूलाई चाहिँ आवश्यक परेको खण्डमा उद्धार, राहत, जनसेवा, विपद व्यवस्थापनमा परिचालन गर्न सकिने व्यवस्था चाहिँ यो विधेयकले गरेको छ। यस अर्थमा पनि यो ठिक छ भन्ने लाग्छ। सँगै राष्ट्रिय एकता सुदृढ गर्ने माध्यम पनि हो यो। बहुसङ्ख्यक के अरे बहुसांस्कृतिक, बहुजातीय, बहुभाषिक भएको देशमा चाहिँ जात, धर्म, समुदाय, पार्टी, क्षेत्र, लिङ्गभन्दा माथि उठेर पहिले नेपाली भन्ने धारणा विकास गर्नको लागि पनि यो विधेयकले भूमिका खेल्दछ भन्ने म ठान्दछु। सँगसँगै विद्यालयदेखि नै नेतृत्व विकास गर्ने लक्ष्य पनि यो विधेयकले राख्छ। खास गरी विद्यार्थीमा आत्मविश्वास, नेतृत्व क्षमता, टोलीमा काम गर्ने संस्कार, समय पालन गर्ने र निर्णय गर्ने क्षमता, सँगसँगै आत्मरक्षाको लागि पनि यो विधेयक चाहिँ, यो दल चाहिँ आवश्यक छ। त्यसैले पनि यो मानव पुँजीमा दीर्घकालीन लगानीको रूपमा पनि यसलाई बुझ्नुपर्दछ भन्ने म ठान्दछु। यो अनिवार्य सैनिक सेवा होइन, धेरैले भनि पनि सक्नु भएको छ। कतिपयले यसलाई सैन्यकरणको प्रयास भनेर भरम फैलाउनेतिर पनि उल्लेख भइरहेको, त्यस्तो धारणा व्यक्त गरिरहेको देख्छु। यो विधेयकको उद्देश्य चाहिँ सैनिक भर्ती गर्ने होइन, राष्ट्र सेवामा लगानी, राष्ट्र सेवाका लागि चाहिँ अनुशासित स्वयंसेवक तयार गर्नु हो। नियमित सेवा, नियमित सेना र सेवा दलको भूमिका फरक छ भन्ने कुरा सबैले बुझ्नुपर्दछ भन्ने लाग्छ। अन्त्यमा चाहिँ यो विधेयक कुनै सैन्यकरणको विधेयक होइन, राष्ट्र निर्माणको विधेयक हो। यो युवालाई बन्दुक होइन अनुशासन सिकाउने विधेयक हो, युद्ध होइन सेवा सिकाउने विधेयक हो, विभाजन होइन राष्ट्रिय एकता बलियो बनाउने विधेयक हो। आजको युगको सबल राष्ट्र त्यही हो जसका नागरिक सक्षम, अनुशासित र राष्ट्रप्रति समर्पित बन्छन्। यही कारण यो विधेयक समय सापेक्ष, आवश्यक र दूरदर्शी छ। धन्यवाद।
मान्य सदस्य साजिदा खातुन सिद्दिकी, त्यसपछि मान्य सदस्य रन्जु नेउपाने।
सम्मानीय सभामुख महोदय, अस्सलाम वालेकुम, अभिवादन। यो विधेयक आफैमा राष्ट्रिय सेवा दल सम्बन्धी कानुनलाई संशोधन गर्ने विधेयकका सवालमा हामी बहस त गरिरहेका छौँ, तर मलाई लाग्छ यो विधेयकले दुईटा क्वालिटीलाई मनन गर्छ होला, डिमान्ड गर्छ होला यो विधेयकले। किनभने एजुकेसन र स्कुल पनि यहीँनिर जोड्छ र कलेज र युथलाई पनि यहाँ जोड्छ। त्यसकारणले यसलाई दुईटा च्याप्टरमा लगेर दुईटा प्लान गरेको भए चाइल्ड प्रोटेक्सनको ल र युथ ल यो दुईटा पाटो फरक भएको हुनाले यसलाई त्यसरी म्यानेजमेन्ट गरेर अगाडि लैजान सकिन्थ्यो कि मलाई जस्तो लाग्यो। नेपालको संविधानको धारा 51 को खण्ड क राष्ट्रिय सुरक्षा सम्बन्धी नीतिको कर्म सङ्ख्या 6 राष्ट्रिय आवश्यकता अनुसार नागरिकलाई राष्ट्रको सेवा गर्न तत्पर र सक्षम बनाउने नीति राज्यले अवलम्बन गर्ने उल्लेख भएको देखिन्छ। बडा राम्रो उल्लेख भएको छ, स्पष्ट पनि छ। तर राष्ट्रिय सेवा दल टपिक मलाई लाग्छ यही नै रङ हो कि अब मलाई लाग्न सक्छ, तपाईहरूलाई फरक लाग्न सक्छ, तर राष्ट्रिय सेवा दल वाइ दल? एकातर्फबाट पोलिटिसियनहरूलाई हामी घृणा गरिरहेका छौँ, राजनीतिक दल भनेर गाली गरिरहेका छौँ, अर्कोतर्फबाट दल भनेर चाइल्ड प्रोटेक्सनको सवालमा ल्याएर हामी जोइन गरिरहेका छौँ। किन यस्तो रङ काम गर्दैछौँ? यो अलिक गलत छ कि? मैले अनि यसको नेममा यसो हेर्दाखेरि नेसनल पिस भोलिन्टियर फोरम या राष्ट्रिय शान्ति स्वयंसेवक सञ्जाल राखेर अगाडि बढ्ने हो कि? नेममा पावर हुन्छ, नेमले कन्सेप्ट क्लियर गर्छ। त्यसकारणले यदि हामीले हाम्रो देशलाई सुरक्षा गर्ने सवालमा, हामी युवाका सवालमा, चाइल्ड प्रोटेक्सनका सवालमा कुरा गर्दैछौँ, अर्थ म्यानेजमेन्ट होस् या डिजास्टरको कुरा होस्, कुनै पनि सवालमा हामी एकदमै तयार हुनुपर्छ भनेर बोल्दा पिसको कुरा गर्नु पर्यो नि त, शान्तिको कुरा गर्नु पर्यो नि त। त्यो चाहिँ यो दस्तावेजले बोल्दैन। अब रह्यो राष्ट्रिय हित अनुकूल तथा अन्तर पुस्ता समन्वयको मान्यतालाई आत्मसात गर्दै देशमा उपलब्ध प्राकृतिक स्रोत साधनको संरक्षण, संवर्धन र वातावरण अनुकूल दिगो रूपमा व्यवस्था गर्न तथा यसलाई राज्यबाट उपलब्ध हुने सेवातर्फ जाँदा राम्रो छ। तर मलाई के लाग्छ भने मानवाधिकार लले के बोल्छ, बाल संरक्षण नीति ऐनले के बोल्छ, बाल अधिकार लले के बोल्छ, यसलाई अझ स्पष्ट रूपमा जान जरुरी छ। र मान्यज्यूहरू, स्कुल शान्ति क्षेत्र हुन्, यसलाई शान्ति क्षेत्रमा नै राख्दा राम्रो होला। बाल सरोकार हामी सबैको हो, बालबालिकालाई जोखिमबाट जोगाउनुपर्छ। थोरै समय छ।
मान्य सदस्य रन्जु नेउपाने, त्यसपछि मान्य सदस्य बलावती शर्मा।
सम्माननीय सभामुख महोदय, हामी राष्ट्रिय सेवा दल विधेयक 2083 को सैद्धान्तिक छलफलमा छौँ। सर्वप्रथम त म एक कुरा स्पष्ट रूपमा यहाँ राख्न चाहन्छु, यो विधेयक सैन्यकरणको लागि बनाइएको होइन।
यो युवाको क्षमता अभिवृद्धिको लागि बनाइएको भनेर यहाँ स्पष्ट रूपमा लेखिएको पनि छ। त्यसकारणले विषय अन्तर गर्न नखोजौँ। र यसको सारांश नै अनुशासन हो। राष्ट्रिय सेवा दल युवाहरूमा अनुशासन, नेतृत्व क्षमता, विपद व्यवस्थापन र राष्ट्रिय एकताको भावना विकास गर्ने एक सशक्त र प्रभावकारी माध्यम हो। यसका केही ज्वलन्त उदाहरणहरू पनि छन्। हाम्रो यही गरिमामय सदनमा आज त यहाँ उपस्थित हुनुहुन्न, एकजना माननीय नै राष्ट्रिय सेवा दलमा कुनै समयमा आबद्ध हुनुहुन्थ्यो, त्यो तालिम लिएर आउनुभएको थियो। पूर्व प्रधानमन्त्री माननीय पुष्पकमल दाहालज्यू, जसले 2027-28 यो तालिम लिनुभएको थियो। त्यसै गरी पूर्व मन्त्री नरहरि आचार्यज्यू, अर्थशास्त्री विश्वम्बर प्याकुरेलज्यू, पूर्व कृषि मन्त्री आङ छिरिङ लामाज्यू र यसै गरी रथी विवेक कुमार शाहज्यूले पनि यस राष्ट्रिय सेवा दलबाटै तालिम लिएर आउनुभएको छ। त्यसको अर्थ चाहिँ के हो भनेदेखि यसले व्यक्तित्व र नेतृत्व विकास त गर्छ नै, सँगसँगै राष्ट्र हितको लागि पनि अघि बढ्नुपर्छ है भन्ने एउटा भावनाको जागरण गराउँछ, समाजप्रति आफू लाग्नुपर्छ है भन्ने एउटा सशक्त भावनाको जागरण गराउँछ र यो हाम्रो युवाहरूलाई अति आवश्यक कुरा पनि हो। मन बलियो बनाउनु जरुरी छ र यसले अरू कुरा अनुशासनलाई अगाडि सारेको छ। अनुशासित व्यक्ति जीवनमा सधैँ अगाडि बढ्न सक्छ र कुनै पनि भइपरि आएमा विचलित हुँदैन, त्यस अवस्थासँग जुझ्ने सामर्थ्य विकास गर्छ र त्यस्ता अनुशासित युवाहरूबाट नै अनुशासित राष्ट्र बन्न सक्छ र अनुशासित राष्ट्र सदैव बलियो हुने गर्दछ। राष्ट्रिय सेवा दलबाट दीक्षित भएका युवाहरूको विषयमा केही सुझावहरू मलाई यहाँ राख्न पनि मन लागेको छ। जस्तै उहाँहरू दीक्षित त हुनुभयो, पछि उहाँहरू दीक्षित भइसके पछाडि सरकारी सेवा प्रवेश गर्ने क्रममा केही प्रतिशत अङ्क दिनुपर्छ भन्ने सुझाव म यहाँ राख्न चाहन्छु। र यो सँगसँगै राष्ट्रिय सेवा दल, अब दल भन्ने शब्दको हामी छलफलमा नजाउँ, तर यहाँनिर के पनि स्पष्ट हामीले बुझ्नुपर्छ भनेदेखि यो कुनै पनि राजनीतिकरण गर्न लिएर आइएको होइन, यो राष्ट्रिय भावनालाई अगाडि सारेर लिएर आइएको हो। त्यसकारणले यहाँबाट कुनै पनि राजनीतिक पार्टीका कार्यकर्ता उत्पादन हुँदैनन्। यहाँबाट देशका लागि विपद व्यवस्थापनमा खटिनका लागि ल देशका लागि महत्त्वपूर्ण विषयहरूमा पहिलेदेखि तयार भएर बसेका सशक्त योद्धाहरू उत्पादन हुन्छन्। अन्त्यमा यो राष्ट्रिय सेवा दलका क्याडेटहरूलाई विभिन्न विषयमा जोडिने
मान्य सदस्य बलावती शर्मा, त्यसपछि मान्य सदस्य बदन कुमार भण्डारी।
सम्माननीय सभामुख महोदय, राष्ट्रिय सेवा दल विधेयक 2083 धेरै माननीयज्यूहरूले यसबारेमा आफ्नो कुरा राखिसक्नु भएको छ। कुनै पनि विधेयक पक्कै पनि नराम्रो उद्देश्यले ल्याउने कुरा भएन, राम्रै उद्देश्यले आएको होला। के अरे नेपाली नागरिकलाई तालिम दिन र तालिम प्राप्त गरेका व्यक्तिलाई स्वयंसेवकको रूपमा राष्ट्र सेवामा खटाउन सक्ने भनिएको छ यो विधेयकमा। विदेशहरूमा पनि यस्तो खालको संरचना छ। तर मलाई के लाग्छ भने हाम्रो देशमा सुरक्षा निकायका तीनवटा संयन्त्रहरू अलरेडी छँदैछन्, नेपाली सेना, सशस्त्र प्रहरी बल र जनपथ गरेर यो तीनवटा निकाय छँदैछन्। उनीहरूलाई अलि सामर्थ्यवान, सबल, दक्ष, प्रविधियुक्त बनाई राष्ट्र सेवामा लगाउन सकिन्छ कि? नेपाली सेना र सशस्त्र प्रहरी बललाई राष्ट्रिय सुरक्षामा अझ विशेष गरी झन् लगाउनलाई सकिन्छ कि बरु उनलाई सक्षम बनाउने पो हो कि भन्ने चाहिँ अब मेरो आफ्नो बुझाइ छ, बनाउँदा राम्रो हुन्थ्यो भन्ने छ। सभामुख महोदय, अहिलेको आवश्यकता भनेको युवाहरूलाई स्वदेशमै रोजगारी सिर्जना गर्नु हो, सिप सिकाइ र रोजगारीले तिनै युवाहरूलाई सबल र सक्षम बनाउनु हो। 9-12 पढ्ने युवा युवतीलाई रोजगारमूलक शिक्षामा जोड दिएर नागरिकलाई रोजगार दिलाउनुको साटो अलि अनावश्यक तालिम दिने, हावादारी जस्ता कुरा गर्ने अनि अलि यहाँहरूले के अरे सैन्य संरचना त होइन भन्नुभयो, तर चौथो एउटा प्रकृतिको चाहिँ अब त्यस्तै खालको एउटा सैन्य प्रकृतिको संरचना हो, जसले गर्दाखेरि हो कि भन्ने मलाई लागेको छ र जसले गर्दा आर्थिक व्यवहार, राज्यलाई आर्थिक व्यवहार बढ्ने स्पष्टै छ। सभामुख महोदय, यसको सट्टा प्रत्येक पालिकामा तालिम दिएर रोजगारीको ग्यारेन्टी गर्न लगाउन पो पर्थ्यो कि सरकारले अलि नयाँ नयाँ विधेयक र संरचना बनाएर राज्यलाई आर्थिक भार नपरोस् भन्ने मेरो पनि भनाइ छ। र एउटा नागरिक सबल सक्षम भएर ऊ आत्मसुरक्षाका लागि पनि र देशको रक्षा गर्नको लागि पनि हुनु भनेको एकदमै नराम्रो कुरा होइन, राम्रो कुरा हो। उद्देश्य मैले भनिसकेँ सुरुमै, त्यो राम्रो हो। अब गलत प्रयोग नहोस्, गलत प्रयोगको रूपमा यसलाई अगाडि नबढाइयोस्। आज हाम्रा विद्यार्थी सङ्गठनहरू खारिज भएका छन् र स्कुलहरूमा सङ्गठन गर्न पाइँदैन भनिएको छ, तर त्यस्तै खालको विद्यार्थीहरूलाई यहाँ गर्न ल्याइँदाखेरि चाहिँ कतै गलत प्रयोग पो हुने हो कि राजनीतिक दलको रूपमा आफ्नो भातृ सङ्गठनहरू नखोल्ने, तर त्यहाँ अरू त्यस्तो खालको यो होइन सङ्गठन होइन भन्दै बनाउँदै गर्दाखेरि चाहिँ त्यता गलत प्रयोग पो हुने हो कि भन्ने चाहिँ मेरो आफ्नो बुझाइ छ। हस्, धन्यवाद।
मान्य सदस्य बदन कुमार भण्डारी, त्यसपछि मान्य सदस्य गङ्गा लक्ष्मी अवाल।
सम्मानीय सभामुख महोदय, राष्ट्र सेवा दल विधेयक 2083 राष्ट्रिय सेवा दल ऐन 2027लाई प्रतिस्थापन साथै आधुनिक बनाउने हिसाबले आएको छ। म सानो हुँदा मलाई के अनुभव छ भने सैन्य तालिम दिन्छ रे दिन्छ रे भन्ने कुरा सुन्दा लिन पाए हुन्थ्यो भन्ने मसँग चाहिँ उत्साह थियो। मैले सानो हुँदा मेरै एज समूहको धेरै मान्यज्यूहरू यस सभाका सदस्य पनि हुनुहुन्छ, उहाँहरूले त्यो अनुभूति गर्नुभएको थियो थिएन, तर मलाई त्यो अनुभूति छ। र आज यो सदनमा यो सम्बन्धी छलफलमा भाग लिइरहँदा मलाई के अनुभूति भएको छ भने विद्यार्थीहरूलाई स्कुल जीवनदेखि नै यो सम्बन्धी तालिमहरू दिएर विपद व्यवस्थापन, अनुशासित सँगसँगै आवश्यक परेको बेलामा मुलुकको हितको निम्ति पनि त्यो जनशक्तिलाई प्रयोग गर्ने किसिमले जुन विधेयक आएको छ यो सकारात्मक पक्ष छ जस्तो लाग्छ। र केही मान्यज्यूहरूले विद्यार्थी सङ्गठनले यसमा रिलेट गरेर हेर्नुभयो, त्यो विद्यार्थी सङ्गठनहरूले खुकुरी नचाउने विद्यार्थी सङ्गठनभन्दा त्यही समूहको त्यही विद्यार्थीहरूलाई अनुशासित बनाउने, सङ्गठित गर्ने र आवश्यक परेको बेला मुलुक हितका निम्ति लगाउनको लागि पनि यो विधेयक महत्त्वपूर्ण छ जस्तो मलाई लाग्छ। अर्को कुरा, युवाहरू दुर्व्यसनतिर अलि बढी गइरहेका छन्, किनभने समय खाली छ, फ्रस्ट्रेसन छ, बेरोजगारी छ, सँगसँगै दुर्व्यसन एउटा सङ्गतबाट पनि गइन्छ। त्यो दुर्व्यसनबाट मुक्त गर्नको निम्ति यस्ता किसिमका राष्ट्रिय सेवा दलमा आबद्ध भइरहँदाखेरि सहयोग पुग्छ जस्तो मलाई लाग्छ। राष्ट्रिय सेवा दल 2022मा आयो, 2027मा यसको ऐन आयो। आज हामीले प्रतिस्थापन गर्न र यसलाई थप परिमार्जित गर्नको लागि 2083 ल्याइरहेका छौँ। र मलाई एउटा विषयमा चाहिँ आफ्नो कुरा राख्न चाहन्छु। विधेयकको दफा 8मा विशेष परिस्थिति र युद्ध र आन्तरिक द्वन्द्वको समयमा तालिम प्रदान गर्न सकिने भनिएको छ। यसमा चाहिँ यस ऐनमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि विशेष परिस्थिति, युद्ध र आन्तरिक द्वन्द्वको समयमा जुनसुकै नेपाली नागरिकलाई सेवा दलको तालिम गराउन सकिनेछ भनिएको छ। यो एक हिसाबले हेर्दा अनिवार्य जस्तो देखिन्छ। त्यसकारण यसमा स्वैच्छिक राख्ने हो कि इच्छा भएका व्यक्तिहरू चाहिँ त्यसमा सहभागी हुन सक्ने राख्ने हो कि यो बाध्यकारी ढङ्गबाट आएको जस्तो पनि देखिन्छ। त्यसकारण केही मान्यज्यूहरूले यसलाई दफावार छलफल गर्न समितिमा पठाउँ भन्ने कुरामा पनि मेरो राय त्यो गर्दा पनि उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। किनकि हामी मसिनो ढङ्गबाट गयौँ भने भोलि पुनः संशोधन गरिरहन नपर्ने र त्यतिखेर हामीले बनाइरहँदाखेरि यो चाहिँ गल्ती गरेछौँ भन्ने अनुभूति गर्न नपर्ने किसिमले यो चाहिँ 8 नम्बर बुँदामा बाध्यकारी अवस्था रहेको छ र यसले विकास निर्माणसँग, विपद व्यवस्थापनसँग, सँगसँगै आवश्यक परेको देशको सीमा सुरक्षासँग पनि रिलेटेड विषय हो जस्तो लाग्छ। हामी सानो हुँदा छिमेकी राष्ट्रसँग सीमा सम्बन्धसँग जोडिएर पनि हामी त्यसलाई बुझ्थ्यौँ। त्यसकारण राष्ट्रिय सेवा दल विधेयक 2083 एक ढङ्गबाट प्रगतिशील ढङ्गबाट आएको छ। यसमा मैले आफ्नो विचार राख्न पाउँदा खुसी व्यक्त गर्छु। धन्यवाद।
मान्य सदस्य गङ्गा लक्ष्मी अवाल, त्यसपछि मान्य सदस्य गोविन्द पन्थी।
सम्माननीय सभामुख महोदय, यस राष्ट्रिय दल सम्बन्धी विधेयकमा सरसर्ती अध्ययन गर्दा राम्रै लाग्छ। यदि यो परम्परागत रूपमा पहिला जस्तै एनसिसी तालिम दिएर विद्यार्थीहरूलाई आपद विपदमा धार्मिक कार्यक्रमहरूमा परिचालन गर्ने कुरा धेरै राम्रो हो, तर यसमा धेरै कुराहरू संशोधन गर्नुपर्ने देखेको छु। जस्तै दफा 2 को कमा क्याडेट भन्ने शब्दको स्थानमा परीक्षार्थी भन्नु उचित हुने र राष्ट्रिय सेवाको लागि परीक्षण लिइरहेका भन्ने बुझाउने भएकोले यो क्याडेट भन्ने मौलिक शब्द नभएकोले परिवर्तन गर्नुपर्नेछ। र दफा 3 मा विद्यालयमा अध्ययनरत पछाडि 18 वर्ष मुनिका भन्ने थप्नुपर्छ, किनभने 18 वर्ष माथिका योग्यता पुगेका युवाहरूले त सुरक्षा निकायमा खुल्ला प्रतिस्पर्धाबाट राष्ट्र सेनामा लाग्न सक्ने भएकोले 18 वर्ष मुनिका भनेर स्पष्ट राख्नुपर्नेछ। विधेयकको दफा 9 मा अवकाश उपरथी भनेको स्थानमा नेपाली सेनाबाट अवकाश प्राप्त विशिष्ट श्रेणीको अधिकृत भन्ने सो पद खुल्ला प्रतिस्पर्धी र समावेशी हुने तथा 2 वर्ष कार्यकालको स्थानमा बरु 3 वर्ष कार्यकाल राख्दा अझ प्रभावकारी हुने। दफा 16 को गमा तालिम गर्नको लागि शारीरिक तथा मानसिक रूपमा असक्षम भएको भन्ने कुरा अपमानजनक र भेदभावयुक्त भएकोले शारीरिक रूपमा असक्षम हुनेहरूलाई समेत परीक्षार्थीको रूपमा छुट्टै व्यवस्था गरी भन्ने कुरा चाहिँ ऐनमा समावेश गर्नुपर्छ। त्यस्तै गरी दफा 18 को उपदफा 9 को राष्ट्र सेवामा जुटाउने भन्ने कुरा स्पष्ट परिभाषित हुनुपर्ने, जस्तै प्राकृतिक विकृति, महामारी आदि। त्यस्तै गरी बुँदा 9 को 13 मा नेपाल सरकारले यस ऐन बमोजिम तालिम लिएका विद्यार्थी र उपदफा 1 बमोजिम तालिम प्राप्त गरेका व्यक्तिलाई स्वयंसेवकको रूपमा राष्ट्र सेवामा खटाउन सक्नेछ भनिएको छ। यसमा पनि स्पष्ट हुनुपर्नेछ। यसमा चाहिँ के भनिएको छ भने एउटा गम्भीर प्रश्न पनि उठेको छ। सरकारले स्पष्ट गर्नुपर्छ कि राष्ट्र सेवा सञ्चालन गर्ने अन्तिम नीति निर्माण र नियन्त्रण निर्वाचित सरकारको मातहतमा रहने संस्था हो। त्यसैले कुनै पनि कानुनले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सैनिक संस्थाको प्रभाव नागरिक क्षेत्रमा अनावश्यक रूपमा विस्तार हुने अवस्था सिर्जना त हुँदैन भन्ने प्रश्न पनि आएको छ। आवश्यक परेको बेलामा भनेकोले भविष्यमा नाबालकहरूलाई सेनाले परिचालन गर्ने कुरा आयो भने त्यो अत्यन्त आपत्तिजनक छ। त्यसकारण यस विधेयकमा सैनिक नेतृत्व मन्त्रालय र मन्त्री परिषदको अधिकार सीमा स्पष्ट रूपमा उल्लेख गर्नुपर्छ, अन्यथा भविष्यमा यसको दुरुपयोग हुने आशंका रहन्छ। तसर्थ यस विधेयकलाई समितिमा लगेर व्यापक गहन छलफल गरेर मात्र।
मान्य सदस्य गोविन्द पन्थी।
सम्माननीय सभामुख महोदय, राष्ट्रिय सेवा दल विधेयक 2083लाई विचार गरियोस् भन्ने प्रस्तावको पूर्ण समर्थन गर्दै आफ्नो धारणा प्रस्तुत गर्न चाहन्छु। कुनै पनि राष्ट्रको वास्तविक शक्ति अनुशासित, सक्षम र जिम्मेवार नागरिकमा निहित हुन्छ। आजको नेपाललाई यस्तै युवा शक्ति चाहिएको छ जो विपदको बेला उद्धारकर्मी बन्न सकोस्, शान्तिको बेला समाजसेवी बन्न सकोस् र आवश्यक पर्दा राष्ट्रको हितलाई व्यक्तिगत स्वार्थभन्दा माथि राख्न सकोस्। यही लक्ष्य हासिल गर्न यो विधेयक आएको हो। यो विधेयकलाई युवालाई असल, सक्षम र सेवाभाव भएका नागरिक बनाउने विधेयक हो। यसले विद्यार्थीमा अनुशासन, नेतृत्व, आत्मविश्वास, सामूहिक भावना, राष्ट्रप्रेम, स्वयंसेवा, प्राथमिक उपचार, विपद व्यवस्थापन र सङ्कटको बेला नेतृत्व गर्ने क्षमता विकास गर्नेछ। यसले युवालाई जीवनभर उपयोगी सिप र जिम्मेवारीको भावना प्रदान गर्नेछ। नेपाल भूकम्प, बाढी, पहिरो, डढेलो र अन्य प्राकृतिक विपदको उच्च जोखिममा रहेको भूगोलको हिसाबले समेत सामरिक महत्त्वको रूपमा भएको देश हो। यस्तो अवस्थामा प्रत्येक जिल्लामा प्रशिक्षित युवा स्वयंसेवक हुनु राज्यको लागि ठुलो शक्ति हो। राष्ट्रिय सेवा दलले यस्ता सक्षम युवाको बलियो आधार तयार गर्नेछ। यो विधेयकले विद्यालयमा अध्ययनरत युवालाई राष्ट्र निर्माणसँग प्रत्यक्ष जोड्ने अवसर पनि प्रदान गर्दछ। आजका विद्यार्थी नै भोलिका नीति निर्माता, वैज्ञानिक, प्रशासक, उद्यमी र जनप्रतिनिधि हुन्। उनीहरूमा अनुशासन, सेवा र जिम्मेवारीको संस्कार विकास गर्नु भनेको नेपालको भविष्यलाई बलियो बनाउनु हो। सभामुख महोदय, राष्ट्र बलियो बनाउने सपना पूर्वाधार निर्माणले मात्र पुरा हुँदैन। चरित्रवान, अनुशासित र जिम्मेवार नागरिक निर्माणले पुरा हुन्छ। त्यसैले यो विधेयक वर्तमानको लागि मात्र होइन, नेपालको उज्जवल भविष्यको लागि गरेको दृश्य लगानी पनि हो। सभामुख महोदय, युवाहरूलाई बलियो शारीरिक रूपले मात्र होइन, मानसिक रूपमा पनि गरिनुपर्छ। हिजो मुगुका गणेश नेपालीले नगर प्रहरीले पार्किङ निषेध गरेको ठाउँमा आफ्नो मोटरसाइकल पार्किङ गर्दा व्हिल लक गर्दा जरिवाना 1000 तिर्नु पर्ने भएबाट सहन नसकी उनले पेट्रोल खनाएर आत्महत्या गर्न पुगेका छन्। स्वर्गीय गणेश नेपालीप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु र सदनलाई विषयवस्तु अतिरञ्जित नगर्न निवेदन गर्दछु। जरिवाना 1000 हो, 10,000 नबनाऊ। कारबाही स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार काठमाडौँ नगर प्रहरीले गरेको हो। मृत्युको कारण सङ्घीय सरकार होइन। राजनीतिक रङ्ग नदेऊ, वास्तविकता पत्ता लगाई छानबिन गरौँ, जुन गृहमन्त्रीले यहाँ छानबिन समिति गठन गरेको कुरा पनि व्यक्त गरिसक्नु भएको छ र यसलाई कार्यान्वयनमा लैजाउँ। अन्त्यमा यसको समर्थन गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतमलाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।
सम्मान्य सभामुख महोदय, राष्ट्रिय सेवा दल सम्बन्धी विधेयकको छलफलमा उठेको प्रश्नको जवाफ दिन अनुमति चाहन्छु। सर्वप्रथम त म स्पष्ट पार्न चाहन्छु कि राष्ट्रिय सेवा दल सम्बन्धी विधेयक देशलाई सैन्यकरण गर्न आएको विधेयक होइन। यसमा एकदम स्पष्ट हुनुहोस्, म यो निवेदन गर्न चाहन्छु। विद्यार्थीलाई यो राष्ट्रिय सेवा दल सम्बन्धी तालिम विक्रमसम्म 2022 सालदेखि नै दिने गरेको इतिहासका दस्तावेजहरूमा देखिन्छ। अनि पछि त्यो तालिमलाई पनि कतै न कतै फ्रेममा राख्नु पर्यो भनेर 2027मा राष्ट्रिय सेवा दल ऐन 2027 आएको इतिहासमा देखिन्छ। अब 2027बाट आज 2083सम्म आइपुग्दाखेरि निकै समय बितिसक्यो, समय परिस्थिति पनि बदलिसक्यो। ऐनलाई समय सापेक्ष बनाउनु पर्छ। त्यसलाई संशोधन मात्रै गरेर भन्दा त्यसलाई प्रतिस्थापन नै गरेर नयाँ नयाँ अबका अवयवहरूलाई पनि समेटेर ऐन लिएर आउने जमर्को गरेर यो विधेयक अहिले प्रतिनिधि सभामा आएको छ। विशेष परिस्थितिमा नागरिकले पनि देशको मलम लगाउनुपर्छ र मलम लगाउन सिप जान्नुपर्छ र त्यही सिप सिकाउनको लागि विद्यार्थीहरूलाई तालिम दिनको लागि यो विधेयक ल्याइएको स्पष्ट हुनुहोस्। यसमा सैन्यकरण गर्ने, प्यारामिलिट्री, मिलिट्री जे खालको आशंका, जे खालको चर्चा बाहिर भइरहेको छ, यी सबै अफवाहहरू हुन्। विद्यार्थीलाई चाहिँ यो अनुशासित बनाउन र जनसेवाको भाव राष्ट्रभक्तिसँग जोड्नको लागि, राष्ट्रभक्तिको भाव अभिवृद्धि गर्नको लागि यो कार्यक्रम आवश्यक छ र यो कार्यक्रमलाई चाहिँ फ्रेम गर्नको लागि ऐन आवश्यक भएर यो ऐन ल्याइएको हो। अब कतिलाई तालिम दिने भन्दा पनि कतिजनालाई तालिम दियो भन्ने कुरा चाहिँ रिपोर्टिङ हुने व्यवस्था ऐनमै गरिएको छ, यो विधेयकमै गरिएको छ। यो विधेयकको दफा 14मा तालिम सञ्चालन पूर्व उपयुक्त माध्यमबाट तालिम सम्बन्धमा स्थानीय विद्यालयहरूलाई जानकारी गराउनु पर्ने अनि तालिममा सहभागी हुन इच्छुक विद्यालयले सेवा दलको कार्यालयमा निर्देशक समितिले तोकेको ढाँचामा निवेदन दिनुपर्ने र निवेदन प्राप्त भएमा समितिले स्वीकृत गरे बमोजिमको आधारमा सेवा दलले विद्यालयबाट विद्यालयहरू छनौट गर्ने र विद्यालय छनौट गर्दा नेपाली सेनाको स्थानीय निकायले जिल्ला सम्बन्धित शिक्षा कार्यालय र स्थानीय तहसँग पनि समन्वय गर्नुपर्ने, सामुदायिक र संस्थागत दुर्गम सीमान्तकृत तथा सुरक्षा संवेदनशील क्षेत्रमा रहेका विद्यालयलाई प्राथमिकता दिनुपर्ने, निर्देशक समितिले निर्धारण गरेको मापदण्डको आधारमा विद्यार्थी छनौट गरी तालिम दिनेछ। अब यसबाट के स्पष्ट हुन्छ भने स्थानीय सरकार, प्रदेश सरकार पनि कहीँ न कतै जोडिएर समन्वयमै रहेर यो तालिम हुन्छ। यो तालिम चाहिँ जुनियर डिभिजन तह र सिनियर डिभिजन तह गरेर दुई तहको तालिम हुन्छ, दुई प्रकारको। कक्षा 8 देखि 10 सम्म अध्ययनरत विद्यार्थीलाई जुनियर डिभिजन तहको तालिममा समावेश गरिन्छ भनेदेखि 11 र 12 मा अध्ययनरत विद्यार्थीलाई सिनियर डिभिजन तहको तालिममा समावेश गरिन्छ। अब यो तालिम कस्तो हुन्छ, त्यसको नियमहरू कस्तो हुन्छ भन्ने कुरामा चाहिँ तालिम सञ्चालनको अवधि र अन्य विधि चाहिँ निर्देशक समितिले निर्धारण गरे बमोजिम हुन्छ। निर्देशक समिति यहीँ विधेयकमै छ, यहाँहरूले हेर्न सक्नुहुन्छ। त्यसपछि अब यहाँ अरू धेरै कुरा उठेको विषयहरूमध्ये नेपाल सरकार मन्त्री परिषदले आवश्यक देखेमा राष्ट्रिय आवश्यकताको आधारमा सेवा दलले अन्य व्यक्ति तथा संस्थालाई समेत तालिम दिन सक्नेछ भन्ने कुरा गरिएको छ। अब राष्ट्रिय आवश्यकता के हो त भन्ने विषय चाहिँ नेपाल सरकार मन्त्री परिषदले आवश्यकता ठानेर यो राष्ट्रिय आवश्यकता चाहिँ महसुस भयो है भनेर निर्णय गर्यो भनेदेखि बल्ल तालिम दिने हो। अरू युद्धको बेला, द्वन्द्वको बेला भन्ने जे खालको कुराहरू आइएको छ, यो युद्ध द्वन्द्व लगायतका कुराहरू होइन। मन्त्री परिषदले आवश्यक देख्यो, अब देशलाई चाहिँ नि नागरिकहरूको सहयोगको खाँचो भयो भन्ने कुरा मन्त्री परिषदलाई आवश्यक लाग्यो भनेदेखि निर्णय गरेर बल्ल तालिम दिने कुराहरू यो विधेयकमा समावेश गरिएको छ। अनि अब राष्ट्रिय आवश्यकता के हो भन्ने कुरा अहिले नै निर्कल गर्न सकिँदैन। यो चाहिँ नि अब जे पनि हुनसक्छ, सार्वजनिक सेवा हुनसक्छ, पूर्वाधार विकास हुनसक्छ, विपद व्यवस्थापन, महामारी नियन्त्रण, प्रकृति संस्कृति सम्पदा संरक्षण, खेलकुद सुरक्षा, जनसेवा, जे पनि हुनसक्छ। जे आवश्यक पर्छ त्यो मन्त्री परिषदले आवश्यक ठानेमा चाहिँ तालिमहरू दिने कुराहरू यो विधेयकमा समावेश गरिएको छ। त्यस्तै अब सहयोग उपलब्ध गराउने सवालमा पनि नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तह र सो अन्तर्गतका निकायमा राष्ट्रिय सेवा दलले यस ऐनको कार्यान्वयनको लागि आवश्यक सहयोग माग्न सक्ने कुरा र सम्बन्धित सरकारहरूले, सम्बन्धित तहका सरकारहरूले सहयोग गर्न सक्ने कुराहरू चाहिँ यो विधेयकमा बकाइदासँग उल्लेख गरिएको छ। अनि यसरी सहयोग माग भइआएमा सम्बन्धित निकायले आवश्यक सहयोग गर्नुपर्नेछ भन्ने कुरा पनि गरिएको छ। त्यसकारणले सङ्घीयता, सङ्घीयताको मर्म पनि यो विधेयकमा जोडिएको कुरा म सम्मान्य सभामुख महोदय मार्फत यस सदनलाई जानकारी गराउन चाहन्छु। त्यस्तै अब वार्षिक प्रतिवेदन पनि सेवा दलले प्रत्येक वर्ष आफूले सम्पादन गरेका काम कारवाहीको प्रगति विवरण आर्थिक वर्ष समाप्त भएको मितिले 3 महिनाभित्र मन्त्रालय समक्ष पेश गर्छ र मन्त्रालयले चाहिँ त्यो पेश भएको प्रगति विवरण सार्वजनिक गर्छ। त्यसकारणले जे शङ्काहरू गरिरहनु भएको छ, यो लुक्छ कि हराउँछ कि कसलाई दिने हो के हो, यो शङ्काबाट मुक्त हुनुहोस्, किनभने सबै विवरणहरू पारदर्शी हुन्छ, सबै नागरिकको जानकारीमा हुन्छ। यति कुरा पनि म जानकारी गराउन चाहन्छु। र अन्य कार्यविधिहरू निर्देशक समितिको स्वीकृतिमा सेवा दलले तालिम सञ्चालन गर्नको लागि चाहिने आवश्यक कार्यविधि र मापदण्ड बनाउन सक्छ। नियमहरू बनाउने, नियमावली बनाउने कुराहरू यो विधेयकमा समावेश गरिएको छैन। तालिम हो, त्यस कारणले कार्यविधि मापदण्डका कुराहरू हुन्छन्। यो कुराहरू चाहिँ कार्यविधि र मापदण्ड चाहिँ सेवा दलले सार्वजनिक गर्नेछ भन्ने कुरा पनि यो विधेयकमा स्पष्ट छ। कोही सशङ्कित हुनु पर्दैन, सैन्यकरण गर्नलाई होइन, विद्यार्थीहरूलाई राष्ट्रभक्तिसँग जोड्नको लागि यो विधेयक लिएर आइएको। यति कुरा निवेदन गर्दै म मेरा भनाइहरू टुङ्ग्याउन चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद।
मान्य सदस्यहरू, अब यो छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब म राष्ट्रिय सेवा दल विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ राष्ट्रिय सेवा दल विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, राष्ट्रिय सेवा दल विधेयक 2083 माथि प्रतिनिधि सभा नियमावली 2083 को नियम 112 बमोजिम संशोधन दर्ता गर्न चाहनुहुने मान्य सदस्यहरूले विधेयक शाखा प्रतिनिधि सभा सङ्घीय संसद सचिवालय सिंहदरबारमा दर्ता गर्न सक्नुहुनेछ। मान्य सदस्यहरू, आजको कार्यसूचीको क्रम सङ्ख्या 4 मा रहेको कार्यक्रम सूचीबाट हटाएको छु। मान्य सदस्यहरू, अब प्रतिनिधि सभाको अर्को बैठक मिति 2083 असार 30 गते मङ्गलबार बिहान 11 बजे बस्ने गरी यो बैठक यहीँ स्थगित हुन्छ।